NP1 news channel हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा म बाबा राजेश्वरी थापाको नमस्कार। अहिले म यो कार्यक्रम भियना अस्ट्रियाबाट सञ्चालन गर्दैछु। दर्शकहरू, पछिल्लो केही समय यता नेपाली डायस्पोरा चिन्तित छ, किनकि विदेशीका 80 लाख नेपालीहरूको हक अधिकारको लागि लड्छौँ, उनीहरूलाई दोहोरो नागरिकता दिलाउँछौँ, नेपालमा भएको पैतृक सम्पत्तिको सुरक्षा गरिदिन्छौँ भनेर आश्वासन दिँदै 18 वर्ष पहिले स्थापना भएको सामाजिक संस्था गैर आवासीय नेपाली सङ्घभित्र विभिन्न अन्यल र विवाद देखिएको छ। त्यहाँ देखिएको विवाद के हो? संस्था जुन सामाजिक उद्देश्य लिएर सुरुवात गरिएको थियो, त्यो उद्देश्य कहाँ पुग्यो? आज यो अवस्थामा आइपुग्दासम्म समस्याको समाधान किन खोजिँदैन? समाधान किन हुँदैन? सधैँ विवाद मात्रै किन हुन्छ? अबको विकल्प के हो? यिनै विषयहरूमा यस अभियानका अभियन्ताहरू जो लामो समयदेखि संलग्न हुनुहुन्छ, तर अभियानमा देखिएका विवादका कारण बोल्न चाहनु हुँदैन। यसरी मौन रहनुभएका अभियन्ताहरू जो यस संस्थालाई साह्रै माया गर्नुहुन्छ, उहाँहरूलाई नै अबको समाधानको लागि राहत दिनको लागि हामीले NP1 news च्यानलबाट प्रयास सुरुवात गरिसकेका छौँ। यसै सन्दर्भमा आज मसँग अतिथिको रूपमा हुनुहुन्छ यसै सङ्घका भूतपूर्व महासचिव रतन कुमार झा। रतनजी, कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु।
Thank you, thank you राजेश्वरीजी, thank you, thank you. सम्पूर्ण देश विदेश नेपालमा बसिरहनुभएका सबै एनआरएन साथीहरूलाई पनि। अब हाम्रो महासम्मेलन त भएन, एटलिस्ट तपाईँले यो प्लेटफर्म प्रोभाइड गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। होपफुली हाम्रा साथीहरू यहाँबाट इन्टरेक्ट गर्न पाउनुहुन्छ।
कस्तो हुनुहुन्छ तपाईँ अहिले, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
म अहिले काठमाडौँमै छु। नेपाल भ्रमणमा 2 महिनाको लागि आएको छु। जेनरली हामी चाहिँ अक्टोबरमा मिलाएर आउँछौँ कि त्यो हाम्रो ग्लोबल कन्फरेन्स पनि एटेन्ड हुने, अनि साथीभाइहरूसँग पनि भेट पनि हुन्छ र आफ्नो परिवार र हाम्रो त्यो चाडपर्व दीपावली, छठ, दसैँ त्यस्तै मिलाएर यसपालि पनि आएको। बाँकी कुराहरू भएको छ, तर त्यही ग्लोबल कन्फरेन्स चाहिँ मिस गरिरहेको छु, त्यही हो।
हजुर रतनजी, म अब कार्यक्रमको मूल विषयमा प्रवेश गर्न चाहन्छु। तपाईँ सोसियली पनि एकदमै एक्टिभ हुनुहुन्छ, अमेरिकामा बस्नुहुन्छ, हामी युरोपमा बस्छौँ। आज हामी दुईजनालाई यसरी जोड्ने गैर आवश्यक नेपाली सङ्घ संस्था बिरामी परेको छ। तपाईँ यो संस्थाको महासचिव पनि हुनुहुन्छ, मन दुखेको छैन तपाईँलाई यस संस्थाको यो अवस्था देख्दा?
धेरै मन दुखेको छ र यो सोसल नेटवर्किङबाट मैले बेला बेलामा आफ्नो पर्सनल आयरहरू, पर्सनल यो कता गइरहेछ एनआरएनए, जसलाई हामीले यति माया गरेर 18 वर्ष पहिला एउटा रूप दिएका थियौँ अभियानको रूपमा, जुन यति राम्रो गरिरहेको थियो केही वर्षसम्म, र विगतका केही वर्षदेखि किन यस्तो डाउनहिल भनौँ न, डाउनहिल गइरहेको छ। त्यसले म मात्रै होइन कि हरेक एनआरएन, ट्रु एनआरएन र एनआरएनएलाई माया गर्ने सबैजना एकदमै निरुत्साहित छ। र अर्को कुरा तपाईँलाई म के भनिदिउँ भने, तपाईँको जुन यो टपिक छ अन्योलमा, अन्योलमा होइन, अहिले काठमाडौँमा टाउको यसरी ह्युमिलिएसन फिल गरिरहेको छु। It is a humiliating situation, not a confusion, and it is created by NRNs. त्यो हो के त्यो प्रब्लम, फ्यु एनआरएन्स।
हजुर, जस्तै एनआरएनएको जुन अभियानको मूल उद्देश्य मातृभूमिको यो भौतिक निर्माणमा सहयोग गर्ने, समाज सेवा गर्ने, विदेशमा रहेका नेपालीहरूलाई एउटै मालामा उनेर एकीकृत गर्ने यो संस्थाको उद्देश्य विचलित भएको छ। आज यो संस्थामा यो संस्था यो अवस्थामा आइपुगेको छ कि जहाँ हामी विदेशमा बस्ने झन्डै 80 लाख नेपालीहरूले टाउको झुकाउनु पर्ने अवस्था आइपुगेको छ। यो अवस्थालाई तपाईँ कसरी विश्लेषण गर्दै हुनुहुन्छ? 18 वर्ष पुरानो संस्था आज यो अवस्थामा आइपुगेको छ। सम्पूर्ण जो नेपालीहरू, नेपाली डायस्पोरामा यस्ता हस्तीहरू छन् जसले नेपाललाई चिनाउन ठुलो योगदान दिएका छन्, ती सबै व्यक्तिहरूको टाउको झुकेको छ। यो अवस्थालाई तपाईँ आफैले व्यक्तिगत रूपमा कसरी विश्लेषण गर्दै हुनुहुन्छ?
अलिकति तपाईँले भने जस्तै म अलिकति हिस्टोरिकल पर्सपेक्टिभ दिन्छु। यो रुट कज त्यहाँबाट सायद हामीले त्यो रुट कज के होला भनेर अलिकति बुझ्न सकिन्छ कि मेरो आफ्नो धारणा हो यो।
हजुर।
सुरुमा हुँदाखेरि हेर्नुहोस्, एकदमै पवित्र पवित्र इन्टेन्सनले हाम्रा अग्रजहरू उपेन्द्र महतो, जीवा लामिछाने, धेरैजना साथीहरू हाम्रा अहिले एम्बेसडर भएर बर्मा जानुभएको थियो हाम्रो दाइ, सो उहाँहरू धेरैजना मिलेर धेरै देश घुमेर धेरै यति चाँडै एउटा यति ठुलो संस्था, मतलब कि मलाई लाग्छ कि हामी पनि धेरै संस्थामा आबद्ध छौँ, यति चाँडै यति धेरै ठुलो संस्था हुनु एउटा मनोभावले जोडेर हाम्रो एउटा इन्ट्रिन्सिक मोटिभेसन भन्छ के, हाम्रो एकदम प्यासन भएर त्यस्ता मान्छेहरू त्यो टाइममा जम्मा भयो, हो हामी गर्नै पर्छ, हामी यति चाँडै बढ्यो होइन, लन्डनबाट सुरु भएर रसियाबाट सुरु भएर लन्डन, त्यहाँबाट 7 देश, 10 देश, 20 देश, 30 देश, अहिले 82 कन्ट्रिज। यो तपाईँ अरू कुनै पनि सञ्जाल यस्तो वर्ल्डको डायस्पोराको रिसर्च गर्नुहोस्, यति फास्ट ऱ्यापिड एक्सपेन्सन कसैको भएको छैन। त्यो भनेको इन्ट्रिन्सिक ऊ हो, मतलब कि भित्रबाट मान्छेले चाहेको कुरा थियो। केही हामीले नेपाल बाई नेपाली फर नेपाली, हामी बाहिर बसेका नेपालमा केही राम्रो कुरा गरौँ भनेर होइन। तर के भयो भने यति चाँडै एक्सप्यान्ड हुँदाखेरि हामी इन्स्टिट्युसनल डेभलपमेन्टतिर हाम्रो लिडरसिपबाट अलिक चुक भएको छ। हामी चाहिँ इन्स्टिट्युट साथसाथै अलिकति कर्पोरेट कल्चर जुन वर्ल्डमा छ, जुन सोसल ठुलो अर्गनाइजेसनहरूको कुन मोडेलमा गइरहेको छ, लिडरसिपको व्यवस्था कसरी गर्ने होइन। यो 20 अब भनौँ न झन्डै 20 वर्ष भइसक्यो यो 18 वर्ष, तर लिडरसिप, प्रपर लिडरसिप डेभलपमेन्टको चाहिँ त्यो कुराहरू यो संस्थामा भएन। त्यो चाहिँ एउटा रिजन हो, एक पार्ट हो। तर हाम्रो धारणा जुन हाम्रो फाउन्डर्सको अग्रजहरूको एउटा जुन प्युरिटी थियो मनमा, जसले यति ठुलो सञ्जाल बनायो, जस्तै हामी तपाईँलाई जोडेको छ अहिले होइन, धेरैजना हामी यो हरेक 2 वर्ष ग्लोबलमा यहाँ आउँदा हाम्रो सबैको यस्तो रिन्यू हुन्थ्यो, हाम्रो फ्रेन्डसिप रिन्यू हुन्थ्यो। म यसपालि त्यही भएर पनि मलाई रिस उठिरहेछ, I am not able to meet my friends in Kathmandu this time होइन। र यो हामीले दिन आएको होइन नेपाललाई, हामीले नेपाललाई राम्रो कुरा सिकेको, दुई पैसा आर्जन गरेको, दुईटा बुद्धि राम्रो सिकेको, सिप सिकेको र यता हामी दिन आएको राम्रो कुरा। तर के भएको छ भने त्यो नभएर उल्टा भएको छ। हामी जुन यहाँको एउटा नेपाली पोलिटिकल माइक्रोकज्म जुन यहाँ छ, पोलिटिकल पार्टिजहरूको क्याडरहरूको त्यस्तो भएका छौँ, त्यो झल्किरहेको छ। सो यसमा के भयो भने त एउटा त त्यो ग्रुप छ जसलाई म भन्छु जेन्युइन एनआरएन्स होइन, पोलिटिकल धारणा सबैको छ र हुनु पनि पर्छ, तर जबसम्म तपाईँको purpose, purity of the purpose जुन हो, प्युरिटी हाम्रो एनआरएनको प्युरिटीको हिसाबले जुन हामी किन एनआरएन बनाएका छौँ त्यो बुझ्ने मान्छेहरू जबसम्म थिए तबसम्म संस्थामा कुनै प्रब्लम भएन। जब त्यो नबुझेर अर्को पक्ष कस्तो छ भने they saw that, oh my God, this is such a glamorous organization, it is growing metes and bounds, यति देशमा बढिरहेको छ। अनि उनीहरूलाई के लाग्यो भने यो प्लेटफर्मलाई युज गरेर they wanted to get to their political अथवा जे छ अरू नन एनआरएन को जुन मिसन छ त्यतातिर जाने धेरैजना आए र तिनीहरू नै हो, उहाँहरू नै हो यो संस्थालाई हरेक कन्ट्रीमा यो प्रब्लम क्रिएट गरेको। You just see this and you will find out, it's no brainer, everybody knows it, everybody knows it who are creating problems. र कहाँबाट आएको छ सबै, you are living abroad. म नेपालमा आएको छु, मलाई जो बाइडनले के गरिरहेछ, रिपब्लिकन पार्टीले के गरिरहेछ, डेमोक्रेट पार्टीले के गरिरहेछ, तिम्रो गभर्नरले के गरिरहेछ, त्यो सोध्ने हो नि, न कि जिल्लाको यो विद्यार्थी सङ्गठनले के गरिरहेछ, यो किसान सङ्गठनले के गरिरहेछ। That is not our way, things to enjoy. त्यो भइरहेछ अहिले एनआरएनमा, त्यो भइरहेछ र त्यसलाई हामीले रोक्नुपर्छ।
रतनजी, अलिकति विषयमा अझै भित्र गहिरेर छिरौँ। यो सामाजिक संस्थाभित्र यो पदको लडाइँ, जुङ्गाको लडाइँ, अझै भन्दा नेपाली राजनैतिक दलको हस्तक्षेप कहिलेसम्म चुपचाप सहने र सहनु र पर्खिनु नै समाधान हो त अब?
होइन, एकदमै। हेर्नुहोस्, हामी पनि हरेक 2007मा, 5मा, 2009मा, 11सम्म तपाईँ हेर्नुहोस्, पोलिटिकल पार्टिजहरू हामीलाई इन्भाइट गर्थे आफ्नो अफिसमा। हामी सबै एनआरएनहरू ग्रुप एउटा लिएर हरेक पार्टीको लिडरहरूलाई उहाँको अफिसमा अथवा रेजिडेन्समा गएर भेट्थ्यौँ। हामीलाई इज्जत गर्थ्यो। We were regarded, we were respected by those leaders. अहिले के भएको छ? We are dictated. अहिलेका जुन नेताहरू जुन छ उफ्रिरहेको छ, they are dictated by them. So हामीलाई यस्तो नेता, फर्स्ट अफ अल यस्तो स्टेचरको मान्छे हुनु पर्यो, एनआरएन हुनु पर्यो हाम्रो leader who will be respected, not dictated by a political party. त्यो छ। र त्यो पोलिटिकल पार्टीलाई पनि अब तपाईँलाई म खोलेरै भनिदिन्छु, दुर्भाग्य हो कि नेपालको राष्ट्रिय पार्टी एउटा यस्तो मतलब कि गरिमामा इतिहास भएको पार्टी एनआरएनकोमा पनि राजनीति गर्न चेराएको छ। Direct we have evidence. I have no, म पनि, मेरो पनि पोलिटिकल अफिलिएसन छ होइन, त्यो आफ्नो ठाउँमा होला। तर जब म एनआरएन गर्छु होइन, जब तपाईँको डिएनए यो कस्तो छ भने अलि लाइटर नोटमा हामी सबैमा पोलिटिकल उ छ, यो चाहिँ अभोइड गर्न सक्दैन, सबैको उ छ। तर पोलिटिकल इन्ग्रेन्ट तपाईँको माथि गयो र एनआरएनको जुन सामाजिक जुन मतलब कि एउटा सेवा गर्ने एउटा मतलब एउटा सामाजिक संस्थाको तल गयो, त्यहाँ नै बिग्रेको हो कुरा। सो एनीबडी who should यहाँ छातीमा हात राखेर भन्नु पर्यो, am I NRN or am I a political cadre of a political party? यो छातीमा हात राखेर अहिले जो जो मान्छेहरूलाई प्रब्लम लागिरहेछ नि, उनीहरूले सबभन्दा पहिला यहाँ छातीमा हात राखेर पहिला विचार गर्नु पर्यो, are they working on behalf of a political party or are they working on behalf of a non resident Nepali association founded in 2003? यो कुरा डिसाइड गर्न सक्नु पर्यो। सोलुसन त्यहाँबाट आउँछ तपाईँको।
जस्तो कि तपाईँ आफै बस्ने देश अमेरिका, त्यहाँ प्रतिनिधि छनौटमा समस्या देखियो र अहिलेको मुख्य विषय भनेको, अहिले भनिएको विषय पनि प्रतिनिधि छनौट नै भनेर यो समस्यालाई परराष्ट्र मन्त्रालय, नेपाल सरकारका विभिन्न निकायमा त्यहाँका सरकारी सचिवदेखि लिएर दलका नेताहरूको ढोका ढोकामा पुगिएको छ। केही त्यो असन्तुष्ट व्यक्तिहरू नेपाल सरकारको शरणमा पुग्नु, मलाई पद दिलाइदेऊ भनेर राजनैतिक पार्टीमा व्हिप जारी गर्न लगाउनु, यो सबै हेर्दाखेरि समस्याको सुरुवात कतिपय अभियन्ताहरूले भन्नुहुन्छ यो समस्याको सुरुवात गर्ने देश नै अमेरिका हो।
हो, I think
यो भविष्य कता जान खोजेको हो? यो दोस्रो पुस्तालाई वा युवा पुस्तालाई अब तिमीहरूको लागि यहाँ स्थान छैन, तिमीहरू बन्द गर, नेतृत्व हामी बाँचुन्जेल हामीले मात्रै गर्न पाउँछ भन्ने सन्देश दिन खोजिएको हो कि कसरी हेरिराख्नु भएको छ यो अहिलेको?
मैले भने नि, यो ठिक कुरा हो। अमेरिका एज ए जुन एउटा वर्ल्डमा एउटा मोस्ट भनौँ न विकसित देश, यतिकै पनि हाम्रा एनआरएनहरू पनि जुन त्यहाँ पुग्नु भएका छ, उहाँहरूको अलिकति हिस्टोरिकली पढाइ र उसकै हिसाबमा, कामकै हिसाबमा अलिकति माथि हुनुपर्ने हो सोच वाइज पनि। तर त्यहाँ चाहिँ ठिक उल्टा हो। र मलाई यो भन्न म जेनरल सेक्रेटरी हुँदा पनि म भन्थेँ कि मिडल इस्टका एनआरएनहरू बढी ओरिजिनल जेन्युइन छन्, यो होइन। यो अमेरिकावालाहरूमा पनि त्यही हो। म तपाईँलाई भनिरहेको, जसको पर्पस एउटा as a platform to rise to the political height छन्, तिनीहरू हाबी भएका छन्। म जेनरल सेक्रेटरी मान्छे, म 2003देखि अमेरिकामा पहिलो मान्छे हो ठाउँ ठाउँमा गएर एनआरएन के हो भनेर चिनाउने। तर अहिलेको सभा जुन भएछ एनसिसीको president, I did not know him. How come? यदि मलाई त्यो मान्छे मलाई म चिनेको छैन भने I don't know where he got all the votes.
हजुर।
र हामी सोफिस्टिकेटेड भएका छौँ के गर्न त? भोट रिगिङ गर्न, कसरी म्यानिपुलेट गर्ने, त्यो आइडी, फेक आइडी क्रिएट गर्ने, त्यो प्रब्लमहरू आएको छ अमेरिकामा। अमेरिकाको त्यो हुँदाखेरि यति पद लोलुप्त मान्छेहरू त्यो तपाईँको एजिएममा कतिखेर ट्रान्सफर गर्ने पावर, त्यसको लागि झगडा लडाइँ। यो डेलिगेट के छ भने मैले अहिले पनि कन्स्टिट्युसनमा छ, सबैले सही गरेको छ, हाम्रो परराष्ट्रले सही गरेको छ, everybody should go through it. कि के हुन्छ भने democracy is a self correcting process. हामी पनि हाम्रोमा पनि धेरै विवादहरू थिए। तपाईँ 2017 र 19को जात्रा हेर्नुभयो होला, यहाँ चाहिँ उसमा कन्भेन्सनमा हायातमा कस्तो भएको थियो र सोल्टीमा। सो त्यसको लागि यो अब नहोस् भनेर मेन प्रब्लम इलेक्सन थियो। त्यो इलेक्सनलाई यो नयाँ जुन यो लास्टको एक्जिक्युटिभ कमिटीले एउटा प्रायोरिटीको साथ अनलाइन गर्ने हो कि, झन् पेन्डेमिकले त झनै यसलाई राम्रो उ गरिदियो कि अनलाइन जे पनि गर्न सकिन्छ, त्यसरी अनलाइन गर्ने, फेस रिकग्निसन गर्ने, के गर्ने, त्यो हिसाबले मेन मूलभूत कारणै इलेक्सन भएकोले इलेक्सनलाई फिक्स गर्न खोजेको हो। र त्यो फिक्स गर्दाखेरि हामीलाई सरकारले सोल्युसन दिने होइन नि, हामी त we are suppose to bring good things to Nepal, bring better system to Nepal. हामीले नेपाललाई कसरी इलेक्सन गराइदिने भन्न जाने हो? You know, कुन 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 if you need a help with election from the government, then you are not supposed to be NRN.
हजुर। हजुर।
र अमेरिकामा, coming back to America, exactly अमेरिकामा पनि हेर्नुहुन्छ भने these are the people who are cadres of the political parties. They do not care about NRN. मैले भन्छु उनीहरूले एकचोटि पढेको पनि छैन होला विधान, त्यस्ता मान्छेहरू छन्।
हजुर।
तर मतलब कि त्यो के भन्छ एउटा त्यो डर्टी के अरे पानीमा फिसिङ गर्ने के त्यो, so they make the whole thing dirty वाटरमा, that's what they are doing.
Making the water party.
तर उहाँहरूको पर्पस यदि प्योर थियो भने उहाँहरू त्यस्तो गर्दैन, म त्यही भन्न चाहन्छु।
यहाँ मलाई सामाजिक सञ्जालमा एउटा प्रश्न प्राप्त भएको छ, जो एनआरएनको मुभमेन्टको एक्टिभ क्याम्पेनर पनि हुनुहुन्छ, अहिलेको यो 21-23 को कार्यकालको लागि सचिवको प्रत्याशी पनि हुनुहुन्छ, बेलायतबाट रामशरण सिंहराजु। उहाँले लेख्दै हुनुहुन्छ, उहाँले जस्तो लेख्नुभयो म त्यही नै यहाँलाई पढेर सुनाउँदैछु। अहिलेको परराष्ट्रको यो मुभमेन्टप्रति तपाईँ जस्तो पुरानो र कर्मठ एनआरएनए किन मौन? तपाईँ त हकी र बिना स्वार्थ बोल्ने संस्थालाई माया गर्ने मानिस भनेर लेख्नु भएको छ।
होइन, I am concerned and like I said, मतलब विभिन्न पोस्टहरूमा, सञ्जालमा आएको एनआरएनए ग्लोबलको पोस्टहरूमा, अरू अरू पनि साथीहरूको पोस्टहरूमा I have vehemently opposed. I have यो भन्दा त दुर्भाग्य हुनै सक्दैन। यो this is something unacceptable. मैले त यहाँसम्म लेखेको थिएँ, this is a organizational problem. हिजो पनि मैले एउटामा लेखेको, यो अर्गनाइजेसनल एक्जिक्युटिभ कमिटीले फिक्स गर्ने समस्या हो र यसमा अरू कसैको साथ चाहिँदैन। र मैले यहाँसम्म एकचोटि लेखेको छु कि कुमार पन्तजी should not hesitate to show cause notice पठाएर stamp out, rout out those people from the संस्था। त्यो हामीलाई त्यस्तो मान्छे यो एनआरएनएमा चाहिँदैन। र म कुमारजीको ठाउँमा भए म त्यही गर्थेँ। There is no place for such NRNs who go to the परराष्ट्र मन्त्रालय। त्योभन्दा त्यो that is not, परराष्ट्र मन्त्रालय हाम्रो पार्टनर हो, हामीले उहाँलाई राम्रो राम्रो आइडिया दिएर उहाँसँग काम गराउने, but not that give me how to run a election. That is not what our association with परराष्ट्र मन्त्रालय। तपाईँ यो यति 15-20 वटा पार्टी छ नेपालमा, निर्वाचन आयोगले दर्ता गर्छ, के निर्वाचन आयोगले भन्छ तिम्रो मेनिफेस्टोमा यो राख भनेर अथवा यसरी इलेक्सन गराउनु पर्छ? That is not how it works. We are a very independent autonomous organization. हाम्रो त्यो टाइममा अब नियम कानुनले जे हुन्थ्यो त्यो परराष्ट्रमा एउटा आबद्ध हुन्छ, सरकारले पनि चाहेको थियो 2003मा, हामी त्यसरी गठबन्धन गराएको छौँ। नेपालमा रेजिस्टर गर्नको लागि हामीलाई एउटा जुन मेकानिजमको जरुरी थियो त्यो हो परराष्ट्र। Not that we go to परराष्ट्र because you know some prime minister and your political party is in power, you go to परराष्ट्र and say that, hey, can you stop my election? You know, त्यो चाहिँ कसैले त्यस्तो गर्न जुरत गर्नुहुन्न।
हजुर।
यस्तो यतिसम्म सेल्फ सेन्ट्रिक कोही छ भने he will never be a leader.
हजुर।
जस्तो कि रतनजी, यो अक्टोबरमा हुनुपर्ने अधिवेशन भएन, तपाईँ पनि चिन्तित हुनुहुन्छ। तपाईँ जस्तै गरेर हामी धेरै जो यो संस्थालाई माया गर्ने मान्छेहरू सबैजना चिन्तित छौँ। अहिलेको वर्तमान अध्यक्षले यहाँले भनिहाल्नुभयो, चुनावको घोषणा गर्नुभयो। चुनावको घोषणा गर्ने बित्तिकै नेपाल सरकारले चुनाव गर्ने जिम्मा संरक्षक परिषदलाई दिनुपर्छ भनेर संरक्षक परिषदलाई दियो र यो दिँदा केही समूह खुसी भएका छन्, खुसी व्यक्त गरेका छन्। र विधानलाई नै नमान्ने, विधानलाई सधैँ आफ्नो अनुकूल बनाउँदै जाने वा शक्तिको आडमा पद धारण गर्ने परिपाटीलाई कसरी अन्त्य गर्न सकिन्छ?
म यसमा भन्छु, हामी सतर्क हौँ। यो डिभाइड एन्ड रुल, यो जुन यो प्रेसिडेन्स जुन हुन्छ, हामी परराष्ट्रमा गएर तपाईँको चिनेको मान्छे छ, पावरमा सरकार छ, अनि जे रोकाउनुहुन्छ आज, यो युज गरेको हो संरक्षक परिषदलाई। And I hope that Doctor Shesh Ghale, हाम्रो अहिलेको प्रमुख संरक्षक, is smart enough to understand this. It is a ploy of the government of परराष्ट्र मन्त्रालय to divide the NRN. त्यही भएर सतर्क हुनुपर्छ हाम्रो संरक्षक परिषद। र यो र हामी हुन्छौँ। I think he is much smarter to understand this situation. र केही तर दुर्भाग्य छ कि हाम्रा साथ केही साथीहरू परराष्ट्रको उ गर्ने हो। यो अर्गनाइजेसनल इस्यु हो। Election is an organizational issue. The executive committee, board of directors जुन चाहिँ एक्जिक्युटिभ कमिटी जुन हाम्रो पदाधिकारीहरू छन्, they need to fix it and they are capable to fix it. र उहाँहरूले चाहेको खण्डमा संरक्षक परिषदलाई धेरै कन्सल्ट पनि गर्नुभएको छ। हामीले एक्जिक्युटिभ कमिटी कुमार पन्तजीले जानुभएको छ र उहाँको काम हो, यदि उहाँले आफै सक्नुहुन्न भने संरक्षक परिषदलाई उ गर्ने। तर संरक्षक परिषदको यो चुनाव गराइदिने जिम्मा होइन। संरक्षक परिषद is a very broad, एकदमै एकदमै आपतकालीन सिचुएसनको लागि हो त्यो संरक्षक परिषद। यो इलेक्सन गराउन, कमिटी फर्म गरिदिनलाई, के अरे सानो सानो कुराको लागि यो संरक्षक परिषद होइन, एक्जिक्युटिभ। र हामीले यो जान्नुपर्छ कि unless we empower our executives, our संस्था, organization will not be strong. So यो चाहेको खण्डमा यो सर्टकट लिनुहुन्न हामीले। यो संरक्षक परिषद भनेको सर्टकट बाटो हो, which is very, it will set a very bad precedence. भविष्यको लागि नराम्रो हुन्छ यो। त्यही भएर अहिले सतर्क हौँ र let's not get fooled by this political maneuvers by the government, by the political parties and हाम्रा क्याडरहरू जुन पोलिटिकल क्याडरहरू छन्, let's not get fooled by this people, त्यो म भन्छु।
तर तपाईँले यो भनिरहँदा संरक्षक परिषदलाई चाहिँ केही समय अगाडि भएको विश्व भेला केही साथीहरूले गर्नुभएको थियो। त्यो विश्व भेलाले गरेको मागलाई नै सम्बोधन गर्दै संरक्षक परिषदलाई चाहिँ यो जिम्मा दिएको हो। वर्तमान नेतृत्व असक्षम भयो, अबको समाधान भनेको संरक्षक परिषद नै आउनुपर्छ, संरक्षक परिषदले नै यो जिम्मा पाउनुपर्छ भनेर यो घुर्की तन्त्र, शक्ति तन्त्र, फकाउ तन्त्रतिर लागेका साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, that is not the right way. Read the constitution.
अहिलेको वर्तमान नेतृत्व असक्षम भएकै हो त?
No, I don't think so. They are trying to accommodate गर्न खोजेको हो, त्यसलाई कमजोरीको रूपमा लिनु भएन। I have no affiliation. See, I love Kulji. When I go to London, I stay उहाँको घरमा भात दाल खान्छु। When I go to Germany, I stay with Kumar Pant. They are fine NRNs. They all used to be very fine gentleman, good NRN. म 2003देखि उहाँहरूलाई चिनिरहेको छु मान्छे हो। त्यही भएर उहाँहरू यो नबुझ्ने कुरा होइन। यो संविधानमा संरक्षण परिषदको के हो रोल? इलेक्सन गराउन हो। यदि उहाँहरूले भन्नुहुन्छ भने, यदि कसैले भन्छ भने I will take it. त्यो च्याप्टर 6 जुन छ हाम्रो बाइलज संविधानको, read, it's very clear होइन। त्यही भएर म के भन्छु भने उहाँहरू बुझ्नु भएको हो होइन। ओन्ली प्रब्लम is केही केही फ्याक्सन छन्, यो cadres of political parties of Nepal, CPPN मैले भनेको छु, यिनीहरूले डिरेल गर्न खोजेको, जो जसरी नेपालको पोलिटिकल पार्टी चल्छ त्यसरी चलाउन खोजेको हो। त्यो कहिले पनि हुँदैन। यदि त्यस्तो भयो भने सबै जेन्युइन एनआरएनहरू टाढा हुन्छ यसबाट। सो म बिन्ती गर्न चाहन्छु त्यस्ता एनआरएन, यदि तपाईँमा प्यासन छ र लिडरसिपको क्यापेसिटी छ भने तपाईँ यतिकै आउन सक्नुहुन्छ। त्यसको लागि यो राजनीतिको बाटो लिन जरुरी छैन। त्यो चाहिँ मेरो सुझाव हो। तर होइन, लिडरसिप फेल भएको होइन, लिडरसिप is becoming accommodating र उनीहरूले संरक्षक परिषदसँग पनि सल्लाह गरेको हो कि how to fix the problem, किनभने we all are friends NRNs at the end of the day. हामी यहाँ पार्टी गरेर 10 पार्टी गरेर प्यानल गरेर हामी त्यो अगाडि बढ्ने होइन। It defeats the whole purpose.
Ratanji, अब यो गैर आवासीय नेपाली सङ्घलाई किनारा लगाउने माझी को हो त? यो संस्थालाई माया गर्ने तपाईँहरू जस्तो अभियन्ताहरू बेला बखतमा टाढिनुहुन्छ, संस्थाबाटको हकहितमा बोलिदिनु हुँदैन, आफ्नो आवाज उठाइदिनु हुँदैन। तपाईँहरूले जो माया यो देखाउनु पर्ने आफ्नो जिम्मेवारी पनि कहिले कहिले जिम्मेवारीबाट पन्छिन खोजेको जस्तो बोध हुन्छ। यो अब संस्थालाई किनारा लगाउने माझी चाहिँ को हो? यो समाधान निकाल्ने व्यक्ति को हो?
होइन, यो हामी मतलब हेर्नुहोस्, हाम्रो खास गरेर मेरो पर्सनल के छ धारणा भने अमेरिकामा बस्नेहरूलाई एकचोटि राष्ट्रपति हुन्छ, राष्ट्रपति गयो, त्यसपछि तपाईँ हिज जब जरुरी हुन्छ उसलाई उहाँलाई बोलाइन्छ होइन। अब कति समय छ म तपाईँलाई उदाहरण पनि दिन सक्छु ओबामा र जर्ज बुसको यो। तर म के भन्न चाहन्छु भने हाम्रो के हामी एक्टिभ हुनुहुन्न। We are always the member, we will always be the very genuine NRN all life. त्यो त त्यहाँबाट टाढिने कुरा भएन। तर हामीले एक्जिक्युटिभ कमिटीलाई रेस्पेक्ट गर्नुपर्छ, चाहे जो आओस्, जो एक्जिक्युटिभ कमिटी छ उसलाई हामीले सकेसम्म हेल्प गर्नुपर्छ होइन। त्यहाँनिर अलिकति के भइरहेछ भने प्रब्लम भइरहेछ कि त्यहाँनिर पनि अलिकति अब यो इलेक्सनले गर्दा जुन इलेक्सन सिस्टम हाम्रो थियो, जो हार्यो त्यो साइड गयो, तर त्यो इन्गेज गर्ने त्यही भएर भने नि इन्स्टिट्युसनल डेभलपमेन्ट हाम्रो धेरै राम्रो भएको छैन। यो फ्याक्ट कुरा हो। हामीले लिडरसिप अलि कसरी जन्माउने, कसरी second leadership, second third tier लिडरहरूलाई कसरी उचाल्ने, त्यतातिर हामी गएका छैनौँ होइन। र यो अर्को प्रब्लम तपाईँले भनिदियो, यो त्यही व्यक्तिले गरेको छ। म नामसम्म 10 जनाको भनिदिन सक्छु।
हजुर
एकैचोटि आउँछ यहाँ अनि के अरे हाम्रो यहाँ ग्लोबलमा म सचिवमा दिन्छु, ए $700 फालिदिन्छु, अर्को नाम त हुन्छ नि भन्छ क्या मान्छेले, नाम चिन्छ भनेर।
हजुर
त्यसरी गरेर आएका मान्छेहरू पनि धेरै भए। हाम्रो टाइममा त्यस्तो थिएन होइन। त जब तपाईँ पद तपाईँको लागि बढी इम्पोर्टेन्ट हुन्छ पर्पस भन्दा, त्यही प्रब्लम हो। सो त्यो प्रब्लम हो, त्यसलाई हामीले नजरअन्दाज गर्नुहुन्न। हामीले चाहनेले लिडरसिप डेभलपमेन्टतिर अलिकति ध्यान दिनै पर्ने हो। तर यो जुन थियो 2019 र 21 को कार्य समिति, त्यसले इलेक्सनलाई फिक्स गर्न खोजेकै हो र त्यो फिक्स गरेको जुन 65 जुन ऊ छ डेलिगेट्सहरूको 65 पहिलाको, तपाईँ अमेरिकन ल एसोसिएसनमा सेक्रेटरीबाट सुरु गर्छन्, त्यही मान्छे भोलि गएर प्रेसिडेन्ट बन्छ 15, 20, 18 वर्षपछि। यदि तपाईँ माया गर्नुहुन्छ संस्थालाई भने you have to wait. अहिले एकचोटि ऊ भयो, संस्थाको सचिवमा आयो, सिधा आएर यहाँ जनरल सेक्रेटरीमा उठ्छु भन्छ। जेनरल सेक्रेटरीमा त्यो ग्लोबल हो नि, यो 6वटा हाम्रो रिजन छ, भास्ट ऊ हो, तपाईँले बुझ्नुपर्छ। 6वटाको डाइनामिक्स धेरै फरक छ। ओसेनियाको अर्कै छ, मिडल इस्टको अर्को छ, अफ्रिकाको अर्को छ, एसिया पेसिफिकको अर्को छ। You got to understand the dynamics. त्यो चाहिँ 2 दिनमा हुने होइन, सामाजिक संस्था हो, तपाईँ फुल टाइम डिभोट गरेर त्यही अध्ययन गरेर बस्नुहुन्न, यो आउँछ। यो त त्यो यो मान्छे, यो लिडरहरू जुन उफ्रिरहेका छन् तिनीहरूको त्यो पनि प्रब्लम छ। They do not understand the global scenario. ग्लोबलमा कहाँ फिट हुन्छु? अब अमेरिका हुँदैमा सबै अमेरिकाबाट आउने, सबै अमेरिका, ए हामी त 18,000 मेम्बर बनाए, 1 लाख मेम्बर बनाए भन्छ। You are still NCC होइन। जस्तै नाइजेरिया एउटा छ त्यस्तै युएसए हो। You are one NCC, they are another NCC. त्यो पचाउन अमेरिकालाई गाह्रो छ कि। अब अमेरिकाको प्रेसिडेन्ट हुँदैमा अब एकैचोटि जेनरल सेक्रेटरी यहाँ आएर पोलिटिकल पार्टीमा एडजस्टमेन्ट भएन, ल भाइस प्रेसिडेन्ट बन अब तिमी, अब जब म अब भाइस प्रेसिडेन्ट, त्यसरी हुन्छ। That is not how this will go. र यो जुन नयाँ जुन सिस्टम छ त्यसैलाई रोक्न खोजेको, जुन यिनीहरूलाई अपच भइरहेको छ।
हजुर हजुर। रतनजी, हामी कार्यक्रमको करिब करिब अन्त्यमा आइपुगेका छौँ। मेरो करिब करिब अन्तिम प्रश्न नै छ यहाँलाई। अहिले हामीले सामाजिक सञ्जाल मार्फत यो संस्थाको आगामी नेतृत्व लिन चाहने तीन व्यक्तिहरूलाई देखेका छौँ। उहाँहरूले, तीन व्यक्तिहरूले सामाजिक सञ्जाल मार्फत खुलेर आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको छ, डाक्टर बद्री केसी, कुल आचार्य र रविना थापा। यो अहिलेको समस्यामा उहाँहरू त्यति चिन्तित भए जस्तो देखिँदैन। उहाँहरूले यो प्रब्लमलाई त्यति सिरियसली लिएको जस्तो देखिँदैन। जब यो संस्थालाई 80 लाख नेपाली, करिब 80 लाख नेपालीलाई नेतृत्व गर्न चाहने व्यक्तित्वहरूले समस्या समाधानको लागि पार्टीको अफिसमा धाउने हो कि यो समस्याको समाधानको लागि साँच्चीकै एउटा निक्योल निकाल्न सक्नुपर्ने हो? अब मेरो अन्तिम प्रश्न, तपाईँले हुन त यो हाम्रो कुराकानीको दौरानमा पटक पटक भनिरहनु भएको छ, सुझाव दिनुभएको छ, एउटा जेन्युन एनआरएनए, जेन्युन क्याम्पेनर र तपाईँ आफै एउटा समाजसेवी पनि हुनुहुन्छ, यो हिसाबबाट तपाईँले अहिलेको विवादलाई कसरी एउटा समाधान कसरी देख्नु भएको छ र सुझाव के दिन चाहनुहुन्छ पुनः एकपटक?
म त एकदम परम कठिन स्थितिमा मात्रै विधानबाट टाढा जाने, नत्र भने जे विधानमा छ त्यसलाई इम्प्लिमेन्ट गर्ने। र म प्रेसिडेन्टलाई भन्छु, कुमार पन्तजीलाई, it is his duty to make it happen, होइन? यसमा अवरोध आउनेलाई राम्रोसँग भन्यो भाइचाराको हिसाबले, तर भएन भने एउटा प्रोफेसनल तरिकाले फायर गर्न सक्नुपर्छ। त्यो स्थिति आइसकेको छ। त्यो गर्न जरुरी पनि देखिन्छ जस्तो लाग्छ मलाई त्यो। तर संविधान जुन छ हो, यसपालि सपोज गर्नुहोस् न, यसमा धेरै त्रुटि छ, let the election happen, नयाँ कार्य समिति आउँछ, तपाईँ यो फेरि राख्नु न आफ्नो एजेन्डा। यो त प्रोसेस अफ सेल्फ करेक्सन हो। हामी 2003मा, 5मा, 7मा, 9मा, 11मा हरेक जेनरल के अरे ग्लोबल कन्फरेन्समा संविधानलाई ट्विक पारेका छौँ, चेन्ज गरेका छौँ। It's not written in the stone. त्यो प्रब्लम होइन, त्यो चेन्ज गरौँला। तर अहिलेको लागि जे संविधान छ त्यही हुनुपर्छ र the onus goes to Kumar Pantji, he should deliver it. त्यति हो। And we all should, I urge all the NRN to support him.
यहाँको अमूल्य समयको लागि thank you so much Ratanji.
Thank you, thank you for giving me chance and at least interacting यो सोसियल मिडियामा। र तपाईँको सम्पूर्ण दर्शकहरूलाई फेरि पनि है, I hope I did not say something which hurt anybody. Still you are my friend, NRNs. Let's do good for NRNs. Thank you so much.
दर्शकहरू, यो एनआरएनए भित्र देखिएका विवादका समाधान छिटै नै समाधान, विवादको समाधान छिटै नै निस्कियोस्।
अधिवेशन होस्, चुनाव होस्, नयाँ कार्य समिति आओस् र त्यस पछाडि यो देखेका त्रुटिहरूको पनि समाधान खोजियोस्। यही अपेक्षाको साथ आज तपाईँहरूबाट NP1 news च्यानलको तर्फबाट म बाबा राजेश्वरी थापा बिदा चाहन्छु। नमस्कार।